सबै गर्नलाई म आउँदैछु। सबैजना उत्साहित हुनुहुन्छ, मलाई विजय गराउनुहुन्छ भनेर म पूर्ण छु। अल्पकालीन र दीर्घकालीन गुरु योजना गरेर यो 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा, महिलाहरूको सुरक्षाको आवास हुने गरेर यो ट्राफिकको, यो खानेपानीको, बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै देखाउँछु भनेर यहाँहरूलाई भन्न चाहन्छु। मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ। मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन, राजनीति छोडेको छैन। त्यही हो कि मैले राजनीतिमा कुनै पनि पक्ष मैले लिएर बसेको थिइनँ। किन मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि म खोल्छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केमा?
काठमाडौँ उपत्यकाको महानगरको मेयर पदमा तपाईँले उम्मेदवारी दिनुभएको छ, तपाईँको योजना के छन्, तपाईँले के सोच्नु भएको छ महानगरका लागि?
सर्वप्रथम त म मेरो पार्टी नेपाली काङ्ग्रेसलाई मलाई जुन महानगरको उम्मेदवारको लागि टिकट दिनुभएको छ, सर्वप्रथम त म मेरो पार्टी नेपाली काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद दिन्छु। नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र समाजवाद जुन उद्देश्य छ त्यसमा म सधैँ अडिग रहनेछु।
अलिक माथि राखौँ न माइक। हजुर थोरै अगाडि आइदिनु हुन्छ के हो त्यो साथीहरूलाई?
र म कस्तो परिवारबाट आएको भने नि, म एउटा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जीवनभर आहुति दिएर, जीवनभर सङ्घर्ष गरेर आएको परिवारबाट म आएको म महिला हुँ। म गणेशमान सिंहको बुहारी, बङ्गला देवी सिंहको म बुहारी हुँ। र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग, सङ्घर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर सङ्घर्ष गर्नुभयो त्यसलाई म सिरोपर गर्दै, म सधैँ त्यसलाई मनन गर्दै, म मध्यनजर राख्दै म राजनीतिमा अघि बढ्छु भनेर म यहाँलाई भन्न चाहन्छु। र जुन मेरो योजनाहरूको कुरा गर्नुभयो, म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु। र म यहाँको हावा पानी माटो सबैसँग, संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैको लागि सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा म केन्द्रित हुन्छु, किनभने महिलाहरू काठमाडौँ राजधानी भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। यो दोष कसैको पनि होइन, यो राजधानी भएको कारणले, यहाँ घना बस्ती भएको कारणले मैले यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ। म भन्छु महिलाहरूलाई, म गृहिणीहरूलाई म एकदमै उहाँहरूको, हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान गर्ने भएको कारणले, मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर, तल्लो विपन्न गरिब महिलाहरूको म छानबिन गरेर म उहाँहरूलाई गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता, उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विधुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर काठमाडौँ भनेको ठुलै एकदम ऐतिहासिक सहर, घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ, त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च नगर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु। त्यति मात्रै नभएर मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि म खोल्छु भनेर मलाई तपाईँहरूलाई भन्न चाहन्छु। त्यो महानगरीय अस्पतालमा चाहिँ काठमाडौँवासीलाई त त्यहाँ छुट हुन्छ नै हुन्छ, तर गरिब निसहाय अशक्त र जुन आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर बालबच्चाको लागि म बालबच्चाको लागि विभिन्न कार्यक्रम लिएर आउँछु। बालबच्चाको लागि त्यो मात्रै नभएर काम गर्ने जुन श्रम गरेर खाने आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा सबै सामुदायिक काठमाडौँमा भएको सबै सामुदायिक स्कुलहरूमा चाहिँ एउटा डे केयर सेन्टर म खोल्छु भनेर यहाँ म यहाँहरूलाई भन्न चाहन्छु। अहिले जुन प्राइभेट स्तरमा जुन डे केयर सेन्टरहरू गरिरहेको छ, उहाँहरूले जुन दिनदिनै जुन आफूले कमाइराख्नु भएको पैसाले सबै पैसा त्यहीँ जाने भएको कारणले नगरपालिकाको सहयोगमा सामुदायिक यो पब्लिक पार्टनरसिपको यो समुदायलाई पनि मैले समेटेर यो काम कार्य डे केयर सेन्टर पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। र यो जुन यो युवाहरूको लागि अहिले जुन युवाहरूलाई जुन बेरोजगार छ, युवाहरूलाई जुन जुन कुरामा वञ्चित हुनु परेको छ, युवाहरूको लागि पनि म विशेष उहाँहरूलाई यो प्राविधिक रूपमा हुन्छ कि उहाँहरूको क्षमता हेरेर, उहाँहरूको शैक्षिक स्थिति हेरेर उहाँहरूको शैक्षिक उत्तर उन्नतिको पनि कामना उन्नतिको लागि पनि म केही कदम चाल्छु भने उहाँहरूलाई जुन यो व्यवस्थापन गर्ने पनि छ, यो आइटीमा होस्, उहाँहरूलाई प्राविधिक शिक्षामा होस्, उहाँहरूको आफ्नो हेरेर म युवाहरूको लागि पनि म विशेष ध्यान दिन्छु भनेर म सिप विकासको लागि म विशेष प्रयत्न रहनेछु। काठमाडौँवासी युवाहरू दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म भनेर भन्न चाहन्छु।
सृजनाजी, जस्तो तपाईँको विषयमा एउटा प्रश्न उठेको छ, तपाईँले यो काठमाडौँको मेयरको टिकट पाउनुको पछाडिको कारण महाधिवेशनमा तपाईँको श्रीमान समेत रहनुभएको प्रकाशमान सिंहले शेरबहादुर देउवालाई सपोर्ट गरेका कारण पाउनु भएको छ भनेर भनिन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
यो एकदमै गलत कुरा हो। म सृजना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको बुहारी पनि हो, म प्रकाशमान सिंहको बुहारी पनि हो। यो कहीँ लुकाएर लुक्ने कुरा, म प्रकाशमान सिंहको श्रीमती पनि हो, यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन।
श्रीमती श्रीमती श्रीमती
तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न, यी सबै मैले धेरै सङ्घर्ष गरेको छु। मैले हनुमान ढोकाको छिडी धेरै मैले कटाएको छु। मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ। मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन, राजनीति छोडेको छैन। त्यही हो कि मैले राजनीतिमा कुनै पनि पद चाहिँ मैले लिएर बसेको थिइनँ, किनभने मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो। त्यसकारण मैले पद लिएको थिइनँ, तर मैले राजनीतिक रूपमा गर्नुपर्ने काम भातृ सङ्गठनको महिला सङ्घको थ्रु सबै काम गरिरहेको थिएँ भने म अहिले पनि एक्टिभ छु। म 11औँ अधिवेशनमा पनि महाधिवेशन प्रतिनिधि थिएँ, अहिले 14मा पनि महाधिवेशन प्रतिनिधि छु र महिला सङ्घको प्रमुख सल्लाह, काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकार भएर मैले महिला दिदीबहिनीहरूको हक अधिकार उत्थान सशक्तिकरणको लागि म सधैँ लागि परेको महिला हो। यो एकदमै तपाईँहरूले जुन आरोप यो भन्नुभयो एकदमै झुट हो भनेर म गलत हो भन्छु।
स्वतन्त्र पेसाको स्थापितले तपाईँलाई दोब्बर मतले हराउँछु भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
यो त अब तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा, मैले यो काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ। यो अहिले मैले उहाँले जुन कुरा बोलिराख्नु भएको छ यो उहाँलाई नै सोध्ने कुरा हो, यो मलाई सोध्ने होइन होला।
काठमाडौँ महानगरमा चाहिँ विगतमा चाहिँ कम्युनिस्ट पार्टीहरूले जित्दै आएका छन् काठमाडौँ महानगरमा, तपाईँलाई चाहिँ के लाग्छ, के अहिले चाहिँ परिस्थिति बदलिएको छ?
हजुर हजुर हजुर, परिस्थिति बदलिएको छ भाइ। उहाँहरू झुटा मुद्दा गर्न, झुटा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो झुटा मुद्दा पनि गर्न सक्दैनौँ। हामीले गर्न नसक्ने कुरा पनि हामीले कहिले पनि गर्दैनौँ। त्यसकारण सबैले देखिसकेको छ, सबैले चेतिसकेको छ। अहिले काठमाडौँ नै हेर्नुहोस्, अब कति ठुल्ठुलो नाराहरू उहाँहरूले गर्नुभयो, तर के पुरा भयो त त्यो नारा? तपाईँहरूले सबैले यो खुल्ला किताब जस्तै सबै देख्नुभएको छ। यो सबै तोड्नलाई, सबै गर्नलाई म आउँदैछु। सबैजना उत्साहित हुनुहुन्छ, मलाई विजय गराउनुहुन्छ भनेर म पूर्ण छु।
सघाउनु बहिनीलाई।
हजुर,
अब उपमेयरको त तपाईँ गठबन्धन गरेकोमा मेयर मात्रै तपाईँ आउनुभयो, उपमेयर साथमा आउनु भएन। गठबन्धन प्रभावकारी नभएको, तालमेल नभएको अथवा तपाईँहरूको बिचमा कुरा नमिलेको जस्तो केही हो?
त्यस्तो केही पनि होइन भाइ। हामी गठबन्धनमै छौँ, हामी सँगै छौँ। उहाँहरूले नोमिनेसन फाइल गर्दै हुनुहुन्छ।
मलाई खै यहाँ तानेर ल्यायो, नत्र हामी सँगै नै आउने नै थियौँ, हामी अघि त्यहाँ पनि सँगै थियौँ। यो केही पनि होइन, यो एकदम झुट कुरा हो भाइ, यस्तो केही पनि होइन।
ल त्यही गरौँ, त्यही गरौँ लिडर दाइ।
हजुर
अब त्यति नै भन्दा धन्यवाद भनेर,
हजुर, होइन, महिलाको आधार मैले देखाएको हो होइन, तर अब पार्टी पनि हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो, सबै चिज हेर्नु पर्यो, मेरो योगदान हेर्नु पर्यो, मेरो लगानी हेर्नु पर्यो, मेरो म कसरी म को छु भनेर सबै हेर्न पर्यो, त्योबाट पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। महिला भनेर महिलाको नाममा पनि जो पाए पनि महिला आउने भनेर यो चाहिँ हुँदैन। हजुर भन्नु।
धन्यवाद। अब यति गरौँ, आजलाई यति नै गरौँ बाबु। ल बरोबर बाबु,
अब मैले एउटा कुरा मैले अहिले भन्नुपर्छ तपाईँहरूलाई है, म काठमाडौँ महानगरबाट चाहिँ म प्रत्याशी भएर मेयरको उमेदवार भएर आज यहाँ तपाईँहरूको सबैको सामु खडा भएको छु। यो काठमाडौँ भनेको काठमाडौँ राजधानी पनि भएको, नेपालको मुटु पनि भएको, ऐतिहासिक सहर पनि भएको यो सहरलाई चाहिँ हामीले व्यवस्थित गरेर काठमाडौँलाई चाहिँ नेपालीलाई मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यो ऐतिहासिक सहर यसलाई व्यवस्थापक तरिकाले चाहिँ यसलाई म यसको गुरु योजना पनि म एकदमै छिट्टै अल्पकालीन र दीर्घकालीन गुरु योजना गरेर यो 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा, महिलाहरूको सुरक्षाको आवास हुने गरेर यो ट्राफिकको, यो खानेपानीको, बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै म देखाउँछु भनेर यहाँहरूलाई भन्न चाहन्छु।
ल हजुर यति नै गरौँ।
हजुर, मेरो नाम सृजना सिंह हो। म चाहिँ अब नेपाली काङ्ग्रेस यो भातृ सङ्गठन काठमाडौँ जिल्ला नेपाल महिला सङ्घको प्रमुख सल्लाहकार पनि हो र म क्षेत्र नम्बर 7बाट म नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 7को म महाधिवेशन प्रतिनिधि पनि हो। र म चाहिँ विगतमा मेरो भूमिका, मेरो ब्याकग्राउन्ड के छ भने म महाबौद्ध क्याम्पसको इकाइ सभापति पनि 3 वर्ष चलाइसकेको मैले, अनि 36 सालमा म नेपाल महिला।
भोट केमा? रुखमा। भोट केमा? रुखमा। भोट केमा? नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केमा? रुखमा। भोट केमा? रुखमा। भोट केमा? रुखमा। भोट केमा?
सिधै होला नि होइन?